र जति पनि मेरा यो युट्युब च्यानललाई हेरिरहनुभएका सबै सबै मेरा दर्शकवृन्द अनि मेरा धर्मप्रेमीगण है, अनि मेरो यो फलोवर्सहरू है, साथीहरू सबै सबैजनालाई मेरो यो लामा साङ्गेको तर्फबाट टासी दिले भन्दै म यो च्यानलमा फेरि पनि म भोलिको योग फलहरू लिएर आइसकेको छु है। र अब भोलिको योग फलहरूलाई हेर्दाखेरि चाहिँ के कस्तो छ भन्दाखेरि चाहिँ अब भोलिको तपाईँको बार चाहिँ परेको छ सोमबार है। भोलिको सोमबार र असार 10 गतेको योग फल चाहिँ के कस्तो छ भन्दाखेरि चाहिँ योग चाहिँ तपाईँको साङ्गी ठेपा भनिन्छ है। साङ्गी ठेपा भनेको के हो भन्दाखेरि चाहिँ अनि माटो माटो है अथवा भूमि भूमिको योग परेको छ। अनि यो योग पर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको अनि आशीर्वादहरू मिल्ने है, अनि तपाईँको मनले चिताएको चाँडै पुग्ने त्यस्तोहरू हुनसक्छ। अब यति बेला चाहिँ हामीले पूजाहरू गरे है, राम्रो खालको पूजाहरू गरे, राम्रो कार्यहरू गरेमा अनि चाँडै आशीर्वाद प्राप्ति हुने अनि मनले चिताएको चाँडै पुग्ने त्योहरू हुनसक्छ है। अनि यो योग चाहिँ फेरि तपाईँको 1:59 भनौँ है देखि चाहिँ साक्षु ठेपा भन्छ है, तपाईँको भूमि र पानीको योग पर्न जान्छ। अब यो भूमि र पानीको योग पर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको शान्ति कायम हुन्छ भनिन्छ है, शान्ति कायम हुन्छ है। अनि यो भोलिको योग एकदमै राम्रो छ, दुईटै योग राम्रो छ है। अनि यसमा तपाईँहरूले पूजापाठहरू गर्न सक्नुहुनेछ अनि कार्यहरू धेरै जस्तो कार्यहरू गर्न सक्नुहुनेछ, राम्रो छ दिन है। र भन्दै फेरि अर्को चाहिँ के परेको छ भन्दाखेरि चाहिँ भोलिको दिनमा तपाईँको धुर परेको छ। अब धुर भन्ने चाहिँ के हो भन्दाखेरि चाहिँ अनि तपाईँको धुर भन्ने चाहिँ तपाईँको भोलिको दिनमा मृतकहरू मान्छेहरू बितेको छ भनेदेखिलाई चाहिँ अनि लासहरू निकाल्नु हुँदैन है, त्यस्तो खालको दिन परेको हुन्छ। अब धुर पर्दाखेरि किन निकाल्नु हुँदैन भन्दाखेरि चाहिँ अनि यस्तो गर्दाखेरि चाहिँ कोही बेला हामी हुन्छ नि त, अब यो बितेर फलाना पनि बित्यो फलाना पनि बित्यो भन्ने हुन्छ है। अब घरमा फेरि ऊ बित्ने साथ फेरि ऊ पनि बित्यो भन्ने खालकोहरू हुन्छ है। अनि यो धुरमा अन्त यसरी हामीले घरमा मृत मान्छे बितेकोहरू अन्त लासहरू निकाल्यो भने चाहिँ अनि त्यस्तो हुन जान्छ है। छिमेकीहरूमा त्यस्तो पर्न जान्छ, गाउँघरमा त्यस्तो पर्न जान्छ, आफ्नै घरमा पनि त्यस्तो पर्न जान्छ है। त्यसले गर्दाखेरि अनि भोलिको दिनमा अब धुर परेको बेलामा चाहिँ हामीले लासहरू निकाल्नु हुँदैन है, बितेको मान्छेहरूको है। त्यसले गर्दाखेरि अब अरू चाहिँ के छ भनेदेखिलाई अब भोलिको तपाईँको तिब्बती महिनाको 18औँ तिथि है, छेबा भनिन्छ 18औँ तिथि। अनि समय अब भोलि तपाईँहरूले केही पनि कार्य गर्नुहुँदैछ भने, कुनै पनि नयाँ कार्य अथवा जुनै पनि कार्य गर्नुहुँदैछ भने समय कुन चाहिँ राम्रो छ भन्ने हुन्छ नि त है। त्यसले गर्दाखेरि बिहानको समय तपाईँको 7 बजी है, अनि तपाईँको दिनमा तपाईँको 2 बजी र तपाईँको रात्रिको तपाईँ 11 बजी, यो तिनवटा समय चाहिँ उचित हुन्छ कुनै पनि कार्य गर्नको लागि भोलि सोमबारको दिन है। यो चाहिँ एकदमै राम्रो छ समय, यो समयहरू पारेर गर्नुहोस् होला तपाईँले कुनै पनि कार्यहरू गर्नुहुँदैछ भने है। अनि तपाईँको अब भोलिको दिनमा केस काट्ने नकाट्नेहरू हुन्छ, कपालहरू काट्नु हुन्छ हुँदैन भन्नेहरू हुन्छ है। अब त्यसलाई हेर्दाखेरि चाहिँ निहाल्दाखेरि चाहिँ भोलिको दिनमा चाहिँ अब तपाईँको केस काट्न मिल्छ, किनभनेदेखिलाई भोलिको दिनमा तपाईँको टिबेटन है भनौँ टिबेटनको यो तिब्बतीको तिथिको 18औँ तिथिमा चाहिँ तपाईँको अनि कपाल काट्दाखेरि चाहिँ अनि आर्थिक वृद्धि हुने हुन्छ है। त्यसले गर्दाखेरि अब कपाल काट्न पनि मिल्ने रहेछ। र भन्दै अब म यो मेरो ब्लगलाई, आजको ब्लगलाई साह्रै लामो नगरेर अनि यहीँ नै राख्न चाहन्छु। हजुरहरूलाई के कति फाइदा हुँदैछ है हजुरहरूले कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। अनि हजुरहरूलाई यो हाम्रो मञ्जुश्री ज्योतिष तत्त्वको माध्यमबाट हजुरहरूलाई के जान्नु छ भने है, आफ्नो वर्गहरूको बारेमा, लोहरू भन्छ है, वर्गहरू अनि अरू अरू पनि कुनै पनि विषयहरू जान्नु इच्छा छ भने हजुरहरूले कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। अनि भन्दै अनि हजुरहरूलाई के फाइदा हुँदैछ भने लाइक पनि गरिदिनुहोस् र हजुरहरूलाई मात्रै नभएर आफूबाट अरूले पनि जान्न सकोस् भन्ने हेतुले हजुरहरूले यो मेरो च्यानललाई, यो युट्युब च्यानललाई सेयर पनि गरिदिनुहोस् भिडियोलाई है भन्दै, अनि सब्सक्राइबहरू गरिदिनुहोस् भन्दै म यो मेरो भोलिको योगफलको भिडियोलाई म यहीँ नै अन्त गर्न चाहन्छु, राख्न चाहन्छु। लासो थुजिछे,